तपाईहरुलाई फेरि पनि भन्न चाहन्छु म, झापा खेती केटी हेर्नु इलाम र पाँच थर्की ताप्लेजुङको तोङबा सुकुटी अन्तुमाझी स्यालको रक्सी पाउँछ स्पेसल। हामी आज होइन गर्दैनौँ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ है। दुर्गेश थापाको गीत बजेपछि श्री अन्तु त हल्लिहाल्छ, त्यसै पनि के हो तिम्रो नाम बेबी परिचय पाम। आमा And we are on Shri Antu. तपाईहरु अन्तुमा हाम्रो भ्लग हेरिरहनु भएको छ, कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु हुन समेत म हार्दिक अनुरोध गर्न चाहन्छु।
देख्न सक्नुहुन्छ है साथीहरू, 56वटा ढोका। हेर्नु त इन्डिया पुरै डुब्छ है इन्डिया त, मा कसम है साथी। Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ आज श्री अन्तु यानि कि इलाम जिल्लामा छु है। श्री अन्तुमा हामी चाहिँ भोलि चाहिँ जस सूर्य उदयको चाहिँ यहाँबाट हेर्नेछौँ। सो हामी चाहिँ आज श्री अन्तुको जस होल भिजिट गर्नेवाला छौँ। यहाँनिर एउटा पोखरी छ अरे है। हाम्रो साथीहरू फाइनल्ली अगाडि गइसकेका छन्, देख्न सक्नुहुन्छ है। हामी चाहिँ अहिले श्री अन्तुमा छौँ। यहाँनिर एकदम रमाइलो छ कि पुरै यो पोखरी वरिपरि पुरै रोपलाइटै रोपलाइटले भरिएको छ यो ठाउँ है। ओ यो पोखरी है।
ओ साथी, मुस्ताङ त के हो र यार, पूर्व हो केटा हो, पूर्व।
यो चाहिँ पूर्वको बुर्ज खलिफा श्री अन्तु
साथीहरू पूर्व घुम्न आऊ, पूर्व। हामी फाइनल्ली है पूर्वको लास्ट सिमानामा आएको छौँ है। अहिले चाहिँ पूर्वको लास्ट सिमानामा छौँ। ट्याक्क लाएर यहाँनिर हाम्रो साइडमा फेरि पोखरी रहेछ के, रारा ताल जस्तो। यो चाहिँ टुरिस्ट एरिया चाहिँ दामी रहेछ क्या है।
हो, दामी छ हेर्नु त यो। आम्बो, what is this?
आम्बो नि, This is a बवाल। हेलो गुड मर्निङ सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ म फिलहाल चाहिँ इलाममा छु है, इलाम श्री अन्तुमा छु है। आज हामी चाहिँ जस कन्याम जाँदैछौँ। अहिले चाहिँ हामी श्री अन्तुमा छौँ है। यहाँनिर आज नाइट यहीँ बसेको, नाइट भ्यूको मजा लिँदै यहाँ देख्न सक्नुहुन्छ साथीहरू है। यो चाहिँ इलामको चियाबारी है, देख्न सक्नुहुन्छ। यो नाइट स्टे बस्दाखेरि यस्तो दामी भ्यू देखिन्छ है। म एकचोटि माथि गएर पनि देखाउँछु। यहाँ क्याम्प फायर स्याम्प फायर सबै बस्न मिल्छ। यो चाहिँ चियापत्ती हो है। अब हामी चाहिँ कन्याम जाँदैछौँ। कन्याम चाहिँ के छ भन्दाखेरि चियाबारी छ क्या, त्यहाँनिर चिया बगान छ। हो त्यही चिया बगानमा हामी चाहिँ जाँदा हाम्रो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ सबै।
ल साथीहरू,
यहाँनिर 1 2 3, हाम्रो तिनजना साथी नै झापाको है। उनको नाम चाहिँ पङ्कज खतिवडा, अनि उहाँको चाहिँ ईश्वर, हाम्रो ईश्वर साथी, अनि दीपक रिजाल जुन टिकटकमा लाइभ बसिरहेको छन् है। जस आज हामी चाहिँ यो श्री अन्तुबाट चाहिँ हामी अब यही होटलमा बसिरहेको थियौँ। अब यहाँबाट बिदाबारी भएर अब चाहिँ हामी कन्याम जाँदैछौँ है। जस आज चाहिँ पानी परेको छ, जसले गर्दाखेरि बाटो एकदम अफरोड छ है। अनि ट्याक्क अब यहाँनिर नाइट होम स्टे गरेर अब यहाँबाट हामी चाहिँ जस जाँदैछौँ। तर साथीहरू यहाँनिर बस्न त लास्ट गाह्रो छ। इलाम यो ठाउँ भनेको एकदम टुरिस्ट एरिया हो, लास्ट महँगो है, लास्टै महँगो ठाउँ हो साथीहरू। अलिक गाँठ पैसा बोकेर आउनुपर्छ यहाँ आउँदाखेरि। 8-10 हजारले पुग्दैन साथीहरू। यहाँनिर यदि एक हप्ता बस्न छ भने केही नभने 20-30 हजार लिएर आएन यहाँनिर पुग्दैन, बुझ्यौ नि। कसम कि आज एक नाइट स्टे गरेको है, केही नभए भने हाम्रो कति 8,000 गयो, यानि कि चारजनाले। हुन त खाना पनि खाइयो, तर त्यति साह्रो त खाइएन। केही नभए रुमको यतातिर कति छ भन्दाखेरि 3000, 2500, 3500 अब हेरी हेरी छ खानाको। केही नभए 300, 400 छ समथिङ है। एउटा कफीलाई अब 100-150 छ है। अब यहाँनिर एउटा चुरोट पनि खायो भने पनि यार एउटा 40 रुपियाँ खिल्ली पर्छ। ए आमा हो, गाह्रो छ साथीहरू इलाममा। अनि शिखर आइसको पनि ए आमा हो, लास्ट महँगो साथीहरू है। हरेक चिज हरेक महँगो हो। सो अब चाहिँ हामी let's start है। अब पानी परिरहेको, सो अब हामी चाहिँ कन्याममै गएर भेट हुन्छौँ है। यहाँबाट अन्तुबाट अब हामी चाहिँ बिदाई भइसक्यौँ भनौँ है। फाइनल्ली साथीहरू हामी चाहिँ अहिले कन्याममा छौँ। ओहो, कन्यामको चियाबारी यस्तो डेन्जर बाटो। ओ my God, wow, finally Kanyam guys. यही हो सायद, यही होला कन्याम। दामी छ है कन्याम चाहिँ। वाह, म चाहिँ फाइनल्ली गाइज कन्याम आइसकेँ। I am very happy now. Kasturi my God, wow, के छ साथी?
फाइनल्ली गाइज है, म फाइनल्ली कन्याम आएँ यार। आम्बो नि म त एकदम खुसी बब्बाल। यहाँको भ्यू हेर्नु न, ओ my God, चियाबारीमा हो बारीमा, चियाबारीमा हो चियाबारीमा। फाइनल्ली चाहिँ कन्याम पुग्यो। इलाम आउने चाहिँ सपनै थियो के, कसम होइन। त्यति बेला म 7-8 मा पढ्दाखेरि हाम्रो स्कुलको सब आउँथ्यो के, त्यति बेला हामीसँग पैसा हुन्थेन के साथी, त्यो समय चलिरहेको थियो के। तर इलाम आउन चाहिँ एकदमै रहर थियो जे होस्। फाइनल्ली आज इलाम आयो होइन, कन्याम भन्ने यो ठाउँ त महाकसम फिल्म सुटिङ हुन्छ हो, फिल्म सुटिङ हेर्नु न। ओ my God यार, यस्तो दामी भ्यू, यस्तो दामी लोकेसन, what amazing है। इलामलाई चाहिँ नेचरले चाहिँ दिएकै हो क्या यो है। तेरिका आम्बो नि बब्बाल लाग्यो हेर त। यहाँ माथि, अझै माथि पनि हामी अहिले गइन्छ है। माथि त जानु पर्यो नि साथी, यति टाढा आइसकेपछि। योभन्दा अझै दामी दामी ठाउँ हो। ओ हामी त्यहाँ जान्छौँ है साथी, माथि जाऊँ, माथि डाँडामा हो। हाम्रो साथी पनि आज एकदम एक्साइटेड छन् है।
म यस्तो जान्छु र उडेर हेर।
साँप होला यार साथी यार, टोक्देला अरूभन्दा नि साँप हुन्न
दाइ यहाँ जान मिल्छ बिचमा? ल साथीलाई पख ल यहाँ सुरु गर न।
हो। ल हामी चाहिँ हाम्रो साथीको लागि एउटा भिडियो बनाउन जाँदैछु। हाम्रो साथी एकदम एक्साइटेड भएन है। ओपन गरिदिउँ, बनाइदिउँ ल। ओहो म त एकदम खुसी छु यार, हेर्नु त यो चिया बगान छोएरै खुसी छु क्या म त। यो त सपना थियो नि यार, कसम से क्या होइन। म कम तडपिन्थेँ, हरिब रुन्थेँ क्या म त्यति बेला स्कुल पढ्दाखेरि है। सब स्कुलका सबजना होइन, इलाम, दार्जिलिङ, झापा, हेनतेन सब घुम्थे क्या। त्यति बेला पैसा हुन्थेन, बाउ कमाउने हुन्थेन होइन, हुनुहुन्थेन। त्यस पछाडि कम त तनाव हुन्थ्यो अनि हरिब रुन्थेँ म त जान्छु जान्छु भनेर। अनि आमाले अहिले नजा छोरा, पछि जालास् पछि जालास् भन्दा भन्दा फाइनल्ली आफ्नै कमाइले रमाउन पाइरहेको छु अहिले इलाममा चियाबारीमा। म त सुत्दिन्छु जस्तो भइरहेको, यस्तो खुसी होइन। यो त मेरो ड्रिम हो नि त यार, जो सपनाको सहर हो नि त एक हिसाबले। अनि म त आज मेरो सपना, जो सानैदेखिको सपना है, त्यो ठाउँमा आएको छु नि। म त यस्तो सुत्दिन्छु सुत्दिन्छु क्या आएर यस्तरी, तर सुत्न त पाइन्न होला है। म त यस्तो खुसी छु साथीहरू, म त चिया बगानमै सुत्थेँ है। म जस्तो खुसी त को होला र यार। म त प्रकृतिसँग रमाउने मान्छे, नेचरसँग है नाच्दिने मान्छे है। मा कसम म त यत्तिकै नै है, म त तराईवासी, मा कसम पहाड आइसकेपछि त है कसम के म त यत्तिकै नै ह्याप्पी के है। म यस्तो खुसी छु नि म। साथी ओ अन्जित आउन एकछिन यार, यहाँ चियाबारीमा नाच्दिनँ एउटा गीतमा। ल साथीहरू सब हेर्नु है, एकदम आज इन्जोय हुन्छ। अलि त्यहाँ माथि कन्याम पनि लेख्या, त्यहाँ पनि जान्छौँ। अब टिकटक त कति बन्छ बन्छ है, टिकटक पनि बन्छ, साथसाथै हाम्रो अब युट्युबमा पनि आउँछ। सो कन्टिन्यू बन्नु होला है। म जस यो सहर देखाउँछु क्या, पुरै पुरै चियाबारीले भरिएको छ अनि प्राकृतिकले दिएको छ क्या यो ठाउँलाई। यस्तो दामी है, स्वर्ग बराबर छ क्या इलाम भनेको है साथी, स्वर्ग बराबर छ है।
हो यार पुरै खतरा के त्यस्तो छ कि यहाँ।
यदि नेपाली हो भने होइन, इलाममा आएन भने के आएको है साथीहरू। यदि इलाम आइएन भने है काम छैन कसम, जिन्दगीमा इलाम चाहिँ आउनुपर्छ है साथी। यस्तो दामी, one of the best place and moment यो ठाउँमा एकदम दामी के मागा बवाल। अरे म त यस्तो सुत्दिन्छु क्या कसम यो चियाबारीमा है, तर देख्यो भने फाइन काटिदिन्छ साथीहरू, फाइन। म त सुत्दिन्छु क्या कसम, यस्तो दामी है। म त बहुत खुसी छु। हो त्यो म्युजिक नबजाउनु, कपिराइट आउँछ क्या। नाच्दिने हो साथी, म त नाच्दिने हो। चियाबारीमा हो चियाबारीमा। अरू के छ गीत, अगाडिको गीत गाइदेऊ न, म नाचिदिन्छु कि यस्तो खुसी भयो।
पर्छ अब जानु ल्याउनु पर्छ।
ल अब हामी अर्को अर्को ठाउँ पनि जान्छौँ साथीहरू। एकचोटि अब रिल्स सिल्स पनि त बनाउनु पऱ्यो नि होइन, टिकटकमा नि अब हरेक यो ठाउँलाई भाइरल बनाइदिनु पऱ्यो नि, यत्तिकै नै भाइरल छ त्यही पनि है, बुझ्नुभयो नि। ल अब एकछिन टिकटक सिकटक बनाऊँ है। को फेरि घोडामा आएर चढिदिरहेछ है, हाम्रो त यस्तो नसिब कहाँ छ र यार। बल्ल बल्ल त यहाँ आएको छु आफ्नो कमाइले गरेर है, ठिकै छ, केही भएन। अब नेक्स्ट टाइम हामी कहाँ जाने हो, Rara. Next time next year अब हामी राणा जान्छौँ। अहिले चाहिँ पानी परिरहेको, सो म यहाँ भ्लगिङ अफ गर्छु। अलि माथितिर अहिले पानी बन्द भएपछि ट्याक्क लगाएर अन गर्छु है त। साथीहरू हामी चाहिँ माथि जाँदैछौँ। माथि त पानी पर्न लाग्यो यार साथी, तनाव बनाउँछ त यार यसले। अरूभन्दा क्यामेरा छ साथीहरू। ए घोडामा नि चढ्न पाउँदो रहेछ यहाँ। वाउ what amazing यार। ल साथीहरू यो चाहिँ पानी आइरहेछ, अलिकति डर लागिरहेछ है। जे होस् म चाहिँ एकदम खुसी भएको छु। म मेरो सपनाको सहरमा आएको। एउटै कुराहरू कतिचोटि भनेको है, यो चाहिँ खुसीको पल हो कि, त्यो भएर चाहिँ यो खुसीको पललाई म वर्णन गर्न सक्दिनँ। कुनै यो पललाई चाहिँ म कसरी व्यक्त गरौँ है। जे होस् यो स्मरणीय छ क्या, यो बिर्सिनै नसक्ने छ क्या है साथीहरू। पानी पनि हरिबाइरहेछ, अब के गर्ने, अब क्यामेरा बिग्रिन्छ कि भन्ने डर लागिरहेछ है। मेरो पछाडि ट्याक्कै कन्याम छ है, यहाँबाट देखिरहेको कि नै अब I don't know, but पानी पऱ्यो है, क्यामेरा अहिले रुच्छ। एकछिन वेट गर्नु, अहिले पानी हल्का हल्का बिदा भयो भने मैले ट्याक्क देखाउँछु क्या यहाँ है। तर एकछिन हामी चाहिँ मोबाइलले अब रिल्सहरू बनाउँछौँ है, इन्स्टाग्राममा, टिकटकमा, फेसबुक पेजमा, फेसबुकमा हाल्न हुन्छ।
साथी यो चाहिँ फोहोर फ्याँक्ने हो, यो फोहोर फ्याँक्ने
सो अब हामी चाहिँ अगाडि जाऊँ साथी, हामी कन्याममा। साथीहरू अब हामी चाहिँ झापातर्फ लागिरहेछौँ है। अहिले चाहिँ एकदमै पानी परिरहेछ, सिप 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 सिप, जसले गर्दा चाहिँ हामी चाहिँ अहिले झापा जाँदैछौँ है। मैले चाहिँ अगाडिको क्यामेराबाट देखाएको छैन, पछाडिको क्यामेराबाट देखाएको, किनभने पानी एकदमै बेसरी आइरहेछ र पानी परिरहेको छ साथीहरू, त्यही पनि म भ्लगिङ गरिरहेको छु। ल साथीहरू अहिले चाहिँ हामी झापातर्फ लाग्यौँ। चाहिँ पानी आएर अब चिया सिया खायौँ, अनि चिया सिया खाइसकेपछि अब हामी चाहिँ झापातर्फ लाग्यौँ। अघि एकदमै पानी आएको भएर अहिले चाहिँ एकदमै झुसी लागिरहेको छ साथीहरू है। देख्न सक्नुहुन्छ बाटो पुरै लगभग ब्लक अवस्थामा छ, यानि कि केही धुँधीले केही पनि देखेन। तर जे होस् यो क्यामेरामा चाहिँ अलिकति राम्रो आइरहेछ, जुन हिसाबले मेरो आँखाले देखेको छ यो हिसाबले चाहिँ पुरै धुन्दो आएको छ। तर यो क्यामेरामा अब यसको क्वालिटी होला है, एकदम राम्रो आइदिएको छ क्या, पुरै सफा आइदिएको छ। तर पुरै धुँधिला केही पनि देखिएको छैन है साथीहरू। अब हामी चाहिँ सायद अब इलामबाट यानि कि झापा जिल्लामा गइसकेपछि अब हाम्रो भिडियो कन्टिन्यू गर्नु म गर्छु, किनभने यहाँनिर पुरै धुँधी लागिरह अनि अलिअलि शीत शीत आइरहेछ है, त्यो भएर। अनि यतातिर हामी चाहिँ घुमेर सबै सकायौँ। अब हामी चाहिँ झापामा भेट हुन्छौँ है त। ल साथीहरू अहिले चाहिँ हामी झापा जिल्लामा छौँ है। यतातिर झापा भनेको हजुरले सुपारी सबभन्दा बढी खेती हुने भनेको झापामा हो। सो हजुरले देख्न सक्नुहुन्छ पुरै सुपारी सुपारी छ है रुख। यहाँ जसको घरमा पनि सुपारी सुपारी छ। जस्तो इलाममा अघि हजुरले के देख्नुभयो भन्दाखेरि पुरै चिया बगान, यानि कि चियाबारी देख्नुभयो, चिया बगान देख्नुभयो है। अनि यहाँनिर देख्न सक्नुहुन्छ झापामा जसको घरमा पनि अलैँची अलैँची अलैँची, ए यानि कि सुपारी के सुपारी, पुरै सुपारीको रुख छ। हेर्नु न प्रत्येक घरहरूमा सुपारीको रुख छ। साथीहरू फाइनल्ली हामी चाहिँ अब झापा आयौँ है, दिपकको गाउँ। आफ्नो गाउँको नाम साम भनिदेऊ न यसो।
अब मेरो गाउँको नाम चाहिँ सर्णागी हो, झापामा पर्छ, इलाम रोडमा पर्छ है त। त्यति होइन।
अब जे होस् हामीलाई चाहिँ इलाम सबै घुमाइदिए अब घुम्ने ठाउँहरूमा। अनि आज पानी आएर चाहिँ धेरै ठाउँ घुम्न पाइएन, केही भएन है। हामी चाहिँ जे होस् टिकटकबाट भेट भएर जे होस् एकदम राम्रो सम्बन्ध बन्यो है, सम्बन्ध चाहिँ बनाइराख्नुपर्छ।
राम्रो ठाउँमा बग्यो होइन,
अनि मेन कुरा चाहिँ अब हामी यहाँबाट चाहिँ सप्तकोशी हुँदै इटहरी हुँदै सिन्धुली जाने हो। सो अब साथीको घर त यहीँ नै पर्यो है। सो अब हामी चाहिँ पङ्कज साथी र हाम्रो दिपक साथी चाहिँ अब यहीँ हुन्छन्। सो अब हाम्रो चाहिँ यहाँबाट बिदाई हुन्छ, हामी दुईजना मात्र उता बाँकी रोड हामी दुईजना मात्र जे होस् जान्छौँ है। त्यो भएर चाहिँ अब दुःख लाग्यो, एक हिसाबले सुख पनि लाग्यो, छोडेर जान पर्दा दुःख लागिरहेछ है।
दुःख त लागिरहेको छोडेर जानुपर्छ।
तर जे होस् अब नेक्स्ट टाइम आइयो भने अब केही नभए लगभग 10-15 दिनको छुट्टीमा आउँछौँ र एकदम रमाइलो गर्नुपर्छ। अनि उता पश्चिम आइयो भने लुम्बिनी, कर्णाली, बुटवल, अब हुन्छ नि रारा सम्झिनु, हामी छौँ है।
काठमाडौँ आउने बेला सिन्धुलीमा चाहिँ म हुन्छु है त।
है त। ल खुसी लाग्यो, ल भेटेर जाऊँ न त, हक गरौँ यार, एकदम खुसी लाग्यो।
ल ल पङ्कज ल।
ल साथी ल जाऊ है राम्रोसँग। ल thank you so much यार, तिमी जे होस् साथी सम्झेर आयो, बहुत खुसी लाग्यो क्या। यस्तो साथी झट्ट पाइन्नन् क्या, साथी चाहिँ बनाउनु पर्छ। हामी पूर्व आउँदा हामी जे होस् काम लाग्यो, अब पश्चिम आउँदा हामी काम लाग्छौँ। ल ओके बाई। ल साथीहरू अब हामी चाहिँ जान्छौँ है त।
ल साथीहरू, हामी चाहिँ जे होस् अहिले चाहिँ मोराङ जिल्लामा छौँ है। हिजो चाहिँ मोराङै थियौँ, जे होस् साथीहरूसँग भेटघाट गऱ्यौँ, हाम्रो रन्जित है, रन्जित साथीसँग। अनि हाम्रो चाहिँ यतातिर सुनिल देख्न सक्नुहुन्छ है, हाम्रो सुनिल साथीसँग चाहिँ हामी भेटघाट गऱ्यौँ। अनि हिजो एकदमै पानी आइरहेको थियो है, अनि नास्ता खाँदै थियौँ। अनि अब राति भइसकेपछि अब कहाँ जाने भनेर फेरि होइन साथी मेरो घर छ आऊ जाऊँ, मेरै घर बसौँ, भोलि बिहान ट्याक्कै खाना खाएर घरतिर जाऊ भने। अनि त्यस पछाडि हामीसँग रेनकोट पनि थिएन क्या। अनि ट्याक्क रन्जित साथी आयो अघि नै, अनि ऊ साथीले भन्दै अब यिनीहरूले त घर जान पऱ्यो, टाढा 200 समथिङ कति 240-45 किलोमिटर है। अनि त्यो भएर चाहिँ साथीले भने अब रेनकोट यिनीहरू चाहिन्छ भनेर साथीले हामीले नभनिकन साथीले रेनकोट लिएर आइदियो क्या है। अनि सो हामी चाहिँ यो रेनकोट लाउँदैछौँ अन्जित साथी र म है।
म चाहिँ रेनकोट लाउँदैछु साथीहरू है, म यस्तो यहाँ छ होइन।
पानी चाहिँ एकदमै परिरहेको छ क्या, जसले गर्दा हामी जो सप्तकोशीको बाटो भएर चाहिँ हामी जाने हो। हेर्नु त, ए रातभरि पानी परेछ आज, पुरै खेतहरू पुरै भरेर हेर्नु त, पुरै खेतहरू भरेर यतातिर हेर्नु न। भनेपछि आफै सोच्नु त सप्तकोशीको बाटो कस्तो होला। मुगलिनको बाटो त बन्द भयो, 2 दिनसम्म मुगलिनको बाटो चल्दैन, जसले गर्दाखेरि अब हामी ट्र्याक लाउँछौँ र यहाँबाट जान्छौँ। हाम्रो गन्तव्य एकदमै टाढा छ है साथीहरू। हाम्रो चाहिँ फाइनल्ली रन्जित साथी आइसकेका छन् है मोराङबाट, देख्न सक्नुहुन्छ है। अब हामी चाहिँ घर जाने बेला अब हुन लाग्यो, अब पानी एकदमै परिरहेछ, टाढा जानु छ है। जसले गर्दा हामी चाहिँ रेनकोट सेनकोटै लगाइसकेको छौँ, माथिको लाउन मात्र बाँकी छ। अब यो चाहिँ अब मोराङको हाम्रो चाहिँ यो लास्ट भिडियो भनौँ, त्यस पछाडि हामी सप्तकोशीमा अब भेट हुन्छौँ है। त्यो भएर चाहिँ यो भिडियो बनाएको है। त्यस मोराङमा आइयो, साथीको घर आज सुत्यो, खानासाना खाएर अब चाहिँ हामी उता हिँड्छ, एकदमै खुसी छौँ है। अब हाम्रो साथी पनि अब जस हामीलाई अब भेटेर के कस्तो फिल भयो, कस्तो कस्तो लाग्यो भनौँ न। अब हामी त इलेक्ट्रिसियन प्लम्बर परियो है। ल हाम्रो चाहिँ यता देख्न सक्नुहुन्छ हाम्रो रन्जित साथी, अब केही कुरा
यहाँनिर अर्को सुनिल साथी पनि हुनुहुन्छ होइन।
सबैलाई नमस्कार छ। हाम्रो महेश सर आउनुभयो त्यत्रो परदेखि। हामी अब इलेक्ट्रिसियनै भएको नाताले चाहिँ एउटा सम्बन्ध चाहिँ त्यसरी नै गाड्ने हो। अब चाहे नचिनेको होस् या चाहे चिनेको होस्, अब कतिले भिडियो हेरिरहनु भएको होला महेश सरको त म त अब अगाडिदेखि नै क्लोज भएको कारणले महेश सर आएकै कारणले हामी पनि एकदम हाम्रो काम त अब छँदै थियो, त्यसमाथि पनि काम छोडेर पनि महेशलाई भेट्यो। हिजो गफसप पनि भयो, राति अब रमाइलो गफ हुँदा हुँदै नि अब पानी झरी त्यस्तै छ समय, र पनि अब यस्तो समयमा पनि उनीहरू जे होस् खुसी साथ बसेर हामी पनि रमाइलो गरिरहेको छौँ। अब महेश सर जाँदैछन्, जे होस् आएर यति समयमै साथ दिनुभयो हाम्रो महेश सरले, त्यत्रो टाढादेखि आएर त्यसै खुसी छु म एकदम।
ल। अनि उहाँ चाहिँ हाम्रो अर्को साथी।
सो हामीलाई चाहिँ अनि
नमस्ते, म चाहिँ सुनिल श्रेष्ठ, म चाहिँ मोरङदेखि। अनि हाम्रो महेश सर अब भेट्न त चाहना थियो, अब यत्रो भएको थिएन, हिजो बल्ल तल्ल मौका मिल्यो, भेट्यो, रमाइलो गऱ्यो, राति बस्यो, रमाइलो गऱ्यो, हाँसी मजाक गऱ्यो, सुत्यो। अब त्यस्तै अब यतिखेर बर्खा, अब बर्खा जस्तै भएको छ भनौँ न, पानी परेर दुई बर्खा समय होइन, पानी परेको छ, हिजोदेखि पानी लगातार परे परे छ।
बर्खा समय चाहिँ होइन होइन, तर बर्खा जस्तो भन्दा नि यत्रो ठुलो भएको छ
अब के भने यताउता घुम्नु जानु पाइएन पानीले गर्दा, त्यस्तै उस्तै छ। धन्यवाद।
आज चाहिँ जानु चाहिँ बेताना पर्थ्यो क्या माथि बेलबारी, अब के गर्ने, पानी झरी कहीँ पाइन्छ,
होइन।
ल साथीहरू, अब हामी चाहिँ सप्तकोशीतिर भेट हुन्छौँ है।
अब यही भ्लगमै भन्छु होइन, अब हाम्रो यो रन्जित साथीको बिहेमा आउँदाखेरि चाहिँ म चाहिँ आउँछु। 200 किलोमिटर छ मेरोबाट, 200 किलोमिटर त मेरो एक दिनको बाटो पनि होइन त्यो होइन। महेशकोबाट चाहिँ 2 दिन लाग्छ, महेश पनि आउँछ सायद है।
आउँछु म होला।
आउनु पऱ्यो।
तर म चाहिँ आउँछु होइन।
हाम्रो महेश र अन्जितै
त्यतिखेर आउँदा चाहिँ एकदम घुम्ने गरी नै आउँछु क्या। 2-3 दिन बसेरै बिहे 2 दिन छ भने 2 दिन अगाडि आएर बिहेको अर्को दिनमा डान्स गरेर भोलिपल्ट पनि नाचेर रमाइलो गरेर जन्ती गएर भोज खाएर घुमेर बल्ल अनि
नाचेर होइन, अन्जितको त फेरि डान्स चाहिँ हेर्नु पऱ्यो क्या फेरि
बल्ल अनि म चाहिँ
खतरा नाच्छन्।
होइन, उसको चाहिँ डान्स हेर्नु पऱ्यो क्या।
अनि बल्ल अनि म चाहिँ अनि जान्छु घरतिर। एक हप्ताको लिएर यहीँ उसको लागि मात्र आउँछु।
ल साथीहरू, हामी चाहिँ रन्जित साथीको यानि कि बिहेमा एकदम आउँछौँ, रमाइलो गर्छौँ है। समय परिस्थितिले मिलाएसम्म चाहिँ म 100मा 99% आउँछु, 1% छोडेर 1%मा जे पनि हुनसक्छ होइन, तर सकेसम्म चाहिँ म आउँछु है। बुझ्नुभयो नि, जस रमाइलो गर्नुपर्छ।
अनि हामी बुझ्छौँ 1%मा के पर्छ भनेर, अब कामको व्यस्तता त्यस्तै हुनसक्छ होइन।
ल साथीहरू, अब हामी सप्तकोशीतिर भेट हुन्छौँ है त। हामी चाहिँ रमाउँदै आइरहेछौँ साथीहरू, सप्तकोशीमा हामी फाइनली। हेर्नु त माछा, यता माछा साछा बिक्दो रहेछ है। ल एकदम पानी परिरहेको तर पनि हामी चाहिँ कन्टिन्यू भ्लगिङ गरिरहेछौँ। अब एकछिन यहाँ फोटो सोटो खिचाउँछौँ। ओ बाबा, हेर त पानी, पुरै पानी हो। ए रनमती साथीहरू, यता रोक्न मिल्दैन है। ओ बाफ्रे, त यस्तो छ। हामी फाइनल्ली साथीहरू आइसक्यौँ है, सप्तकोशीमा छौँ अहिले। नेपालको नक्सा पुरै चाल्दैौँ हामीले है, पूर्वदेखि पश्चिमसम्म। ए पुरै ढोका खुल्ला छ अहिले। कोशी ब्रिज साथीहरू देख्न सक्नुहुन्छ कोशी ब्रिज ल हाम्रो अगाडि नै छ। हामी चाहिँ कोशी ब्रिजमा छौँ है। हार्दिक शुभकामना भने फाइनल्ली हामी चाहिँ कोशी ब्रिजमा आइसकेका छौँ।
रोक्न मिल्छ यहाँनिर हेर्नलाई, रोक्न मिल्छ साइड लाँदा।
ल फाइनल्ली हामी आइसक्यौँ। साइड राख न। ओ my God, हरि पानी रहेछ है। ल हेर्नु त, ए मा कसम साथीहरू, you can see now guys, amazing. हरेक ठुलो रहेछ है साथीहरू, पानी परिरह त्यही पनि म हजुरलाई देखाउँछु होइन। यहाँबाट हेर्नु त, यहाँ के लेखे कोशी सीमा समाप्त है, धन्यवाद। ए बाबा हेर्नु त, यो त पुरै कत्रो ठुलो हेर्नु त साथीहरू। ए आमा हो। ल साथीहरू हामी चाहिँ कोशी रिभरमा छौँ है अहिले। हेर्नु त पुरै गेट खुलिसकेको छ। ए बाबा आँखाले देखे भरिको है, हेर्नु कत्रो अमेजिङ है दृष्टि। हेर्नु त केही देखिन्न है साथी यार। अरे ओ my God, यहाँ त बिहार त साँच्चीकै डुब्दो रहेछ है साथीहरू। है साथी हेर त साफ, ए डल्फिन, हेर त साफ, ए डल्फिन, डल्फिन देखियो यार, रोक्न मिल्दैन। डल्फिन रहेछ साथी यहीँ यार। अरे यत्रो मोटो थियो कि, यत्रो मोटो हात देखाऊ यत्रो, भगवान कसम डल्फिन थियो के, भगवान कसम यस्तो ठुलो माछा हो नि यहाँ। मा कसम म छक परेँ यार, क्यामेरामा साइड रेकर्ड भयो होला है। यस्तो ठुलो माछा थियो कि यहीँ उफ्रेको थियो यार साथी यार। भन्न नेपालले चाहिँ ड्याम चाहिँ बनाएर रहेछ है, ड्याम नभएको भए साइड साइडमा कुद्दिन्न, साइडमा यहाँ दोकान सकेर बस्न पाइन्छ। अहिले चाहिँ सबै खोले होइन है, यतातिर चाहिँ खोले अनि बिचमा खोले।
यता दुईटा खोलेको, उता दुरीबाट देखेछौ नि।
ओहो ल देख्न सक्नुहुन्छ है साथीहरू, 56वटा ढोका। हेर्नु त इन्डिया पुरै डुब्छ है इन्डिया त, मा कसम है साथी। ल त्यस्तो खतरा। ल बल्छी हान्दे भाइ, मार्दो मार्दो ढुङ्गालाई हान्दे। देख्न सक्नुहुन्छ साथीहरू 56वटा ढोका। यसभित्र चाहिँ डल्फिनहरू छन् नि, ठुल्ठुला माछाहरू पनि छन् है। यस मजा आउँदो रहेछ हौ ट्याक्क। अब हामी चाहिँ यहाँबाट जानेवाला छौँ, सिन्धुली जान्छौँ है। हामी सप्तकोशी पनि फाइनल्ली घुमिसक्यौँ, हजुरलाई देखाउँछु भनेको थिएँ। के भन्छन् यो सप्तकोशी चाहिँ मैले फाइनल्ली देखाइसकेँ है। मैले चाहिँ जुम गरेर पनि एकचोटि हजुरलाई देखाउँछु। देख्न सक्नुहुन्छ साथीहरू है, एकदम ठुलो हो यो सिमाना भनेको है, देख्न सक्नुहुन्छ पुरै है यहाँनिर। ल साथीहरू अब हामी यहाँबाट चाहिँ निस्किन्छौँ, हामी अब घरतर्फ लाग्छौँ है त। ल साथीहरू अब हामी पनि यहाँबाट अब निस्किसक्यौँ है, बुझ्नुभयो। कोशी रिभरबाट अब हामी चाहिँ घरतर्फ लागिसक्यौँ है। साथीहरू फाइनल्ली हामी चाहिँ मोरङबाट है जे होस् कोशी रिभर हुँदै चाहिँ अहिले चाहिँ हामी फाइनल्ली सिन्धुली आइसकेको छौँ है। अब एकदमै राति भयो, आज चाहिँ हामी चाहिँ आउँदा आउँदा 8 बजे समथिङ है। अनि खानासाना खाइयो, अनि म चाहिँ ड्रेसअप चेन्ज गरेर यत्तिकै बसेँ है। सो आजको लागि यति नै। सो हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु। सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनले क्लिक गरिदिनु होला है त। Thank you so much, love you all guys.